हालेलुया, हालेलुया।
हालेलुया।
त्यस पछाडि
यसै गरी विश्वास पनि काम रहितको छ भने त स्वयं मरेको तुल्य हुन्छ।
स्वयं मरेको तुल्य हुन्छ। विश्वास पनि काम छैन भने हामी जति पनि परमेश्वरको वचन सुन्छौँ सुन्छौँ, सुनेर सुनेर विश्वास आउँछ। परमेश्वरको विश्वास कहाँबाट आउँछ? सुनेर। विश्वास कहाँबाट आउँछ? विश्वास कसरी आउँछ? सुनेर। के सुनेर? परमेश्वरको वचन सुनेर विश्वास आउँछ। आमेन। फेरि कहानी कथा सुनेर आउँदैन। फेरि थियोलोजी सुनेर, थियोलोजीमा यस्तो पो भन्छ त, यति किसिमको स्वर्गदूतहरू छ, विश्वास आउँदैन। डाइरेक्ट वचनको सुनेर। आमेन। डाइरेक्ट क्रिस्टको वचन सुनेर। तिमी के वचन सुनेर? फेरि लोगोस सुनेर होइन, रेमा। के सुनेर? रेमा। दुईटा छ परमेश्वरको वचन, लोगोस अनि रेमा। लोगोस चाहिँ एउटा जानकारी मात्र हो, यसले चाहिँ हामीलाई के गर्छ? विश्वास ल्याउँछ यसले चाहिँ। आमेन, हालेलुया। यसले चाहिँ हामीलाई के गर्छ? रेमा ल्याउँछ, आवाज परमेश्वरको छेउमा पुर्याउँछ हामीलाई। यो वचन सुनेर पढेर चाहिँ हामीलाई के गर्छ? परमेश्वरको नजिकमा लान्छ। आज हामीले परमेश्वरलाई कसरी कहाँबाट पायौँ? यहाँबाट, ओके, योबाट। तर तपाईँहरूले विश्वास कसरी गर्छ? योबाट चाहिँ होइन, त रेमाबाट, परमेश्वरको आवाजबाट। हालेलुया। डाइरेक्ट परमेश्वरभित्र तपाईँको बोल्नु पर्यो। आमेन, आमेन। विश्वास चाहिँ सुनेर आउँछ। के सुनेर? परमेश्वरको वचन सुनेर। सिर्फ लोगोस होइन, रेमा सुनेर। अनि विश्वास आएपछि के गर्नु पर्यो? हामीले काम गर्नु पर्यो। हालेलुया। दिनेको विषयमा हामीले कहाँबाट सुन्यौँ? वचनबाट। हो कि होइन? नसुनी कतिजना विश्वासीहरूलाई आज दिनेको विषयमा थाहा छैन। मैले यसो यसो सुनेको छ कतिवटा चर्चमा। मैले सुनेको छ, ए, हाम्रो चर्चमा यति साल भयो, कहिले पास्टर बाबुले दिनेको विषयमा प्रचारै गरेन अरे। अब थाहा छैन त्यो चाहिँ किन प्रचार नगरेको, भित्री भाषा भनेर हो किन थाहा छैन त्यो चाहिँ, विश्वासी विश्वास भनेर हो कि। त्यस्तो गुनासो पनि छ धेरै जग्गामा। आज पहिला मैले सुनेको लु दिनु पर्दो रहेछ नि भन्छ। तपाईँ कति भयो क्रिस्चियन भएको भन्नुपर्छ, म 10 साल भयो नि भन्छ। तपाईँ 10 साल चर्च जानु भएन? अँ गएको नि। तपाईँको चर्च अँ हाम्रो पास्टर बाबुले कहिले जिन्दगीमा दिने विषय प्रचारै गरेन भन्छ। ए दिनु पर्दो रहेछ नि भन्छ। तर कतिवटा चर्चमा फेरि दिने विषयमा प्रचार गरेको गरेर सुनेको सुनेको त्यो एउटा पास्टर भनेको छ, के अरे वचन सुनेर सुनिएर भने जस्तो एउटा पास्टरले भन्छ कि मजा लाग्छ त्यो चाहिँ।